नमस्ते everyone, it's me Rider Jevil. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म सन्चै नै छु होइन। सो अहिले चाहिँ स्पेनमा रेगुलाइजेसन खुलिरहेछ, त्यो सबैजनालाई थाहा भएकै कुरा नै हो। धेरैले एप्लाई गरिसक्नुभयो होला र धेरैको डकुमेन्ट पनि आइसक्यो होला र धेरै मान्छे वेटिङमा पनि हुनुहुन्छ होला। अब लगभग 10-15 दिन जति बाँकी छ। यदि एप्लाई गर्नु भएको छैन भने अब एप्लाई गर्नु होला होइन। अनि सो आज चाहिँ मेन टपिक भनेको चाहिँ हामीले डकुमेन्ट अब तपाईँको फर इक्जाम्पल निए आइसकेपछि चाहिँ के के प्रोसेस हुन्छ र के के गर्नुपर्छ भनेर चाहिँ म तपाईँहरूलाई जानकारी दिन्छु होइन। अब धेरैले यो विषयमा धेरैले भिडियो बनाउनु भएको छ, किनभने जता टिकटकमा हेर्नुहुन्छ भने त्यहाँ पनि धेरै छ। यदि चाहिँ निए आइसकेपछि चाहिँ हामीले के के गर्नुपर्छ त भनेर म तपाईँहरूलाई सानो जानकारी दिन्छु। अलिकति भिडियो लामो होला, त्यसको लागि क्षमा प्रार्थी छु होइन। सो त्यही नै हो। अब सुरुवात गरौँ डकुमेन्टको। सो जब हामीले वकिलबाट डकुमेन्ट हाल्छौँ, डकुमेन्ट हालिसकेपछि चाहिँ तपाईँको लगभग कसैको 20 दिन, कसैको 30 दिन, कसैको 40 दिन, त्यसमा तपाईँको निए आउँछ। अनि निए कसरी चेक गर्ने भन्ने त्यो हजुरलाई अवगत छ होला। यदि छैन भने चाहिँ मलाई त्यो कमेन्टमा लेख्नु होला, म कसरी चेक गर्ने भनेर त्यो म तपाईँहरूलाई भनिदिन्छु होइन। जब तपाईँको डकुमेन्ट हालिसकेपछि निए आउँछ, निए आइसकेपछि तासा तिर्नुपर्ने हुन्छ। तासा चाहिँ तपाईँको वकिल जहाँबाट तपाईँले डकुमेन्ट हाल्नु भएको छ त्यो वकिलको मेल थ्रु आउँछ, तपाईँलाई डाइरेक्ट आउँदैन र तपाईँले अनलाइन पनि हेर्न सक्नुहुन्न। त्यो चाहिँ तपाईँको जहाँबाट तपाईँको वकिलले तपाईँको डकुमेन्ट हालिदिएको छ त्यहाँबाट चाहिँ निएको तासा नम्बर आउँछ होइन, तासा आउँछ। जब तासा तपाईँको वकिलकोमा आउँछ, तपाईँहरूलाई इन्फर्म गर्छ वकिलले। अनि त्यसपछि तासा तिर्नको लागि चाहिँ एउटा पेपर आउँछ, क्युआर कोड जस्तै हुन्छ त्यो चाहिँ। अब यसमा चाहिँ दुई कुरा छ, तपाईँले अनलाइन पनि पे गर्न सक्नुहुन्छ, अनलाइन पनि पे गर्न सक्नुहुन्छ र तपाईँ डाइरेक्ट फिजिकल गएर ब्याङ्कको एटिएमबाट पनि, साबादेलको ब्याङ्कको एटिएमबाट पनि एप्लाई गर्नु सक्नुहुन्छ। यदि तपाईँ फिजिकल गएर गर्नुभन्दा पनि वकिललाई, मैले चाहिँ खुद मेरो वकिललाई भनेर वकिलको थ्रुबाट नै अनलाइनबाट पे गरेको थिएँ, त्यो पनि मिल्छ होइन, त्यो गर्न पनि सक्नुहुन्छ। र यदि फिजिकल जानुहुन्छ भने तपाईँलाई साबादेल ब्याङ्कको एटिएममा गएर त्यो त्यहाँनिर अरू भिडियोहरू पनि छन्, अरूले बनाएको भिडियो पनि छन् होइन यो बारेमा। म चाहिँ किनभने साबादेलको एटिएममा चाहिँ गइनँ, किनभने मेरो अब अनलाइन भयो, अनलाइनमा भइसकेपछि चाहिँ मैले उता जानु चाहिँ परेन होइन। अनि त्यसपछि तपाईँको तासा तिर्नुहुन्छ, तासा तिरिसकेपछि 1-2 दिनमा तासा सँगसँगै त्यो वर्क पर्मिट पनि तपाईँको आउँछ होइन। अनि वर्क पर्मिट आइसकेपछि तपाईँको जब हातमा तपाईँको वकिलले तपाईँलाई पिडिएफ बनाएर तपाईँको इमेलमा या वाट्सएपमा पठाइदिन्छ, त्यसपछि तपाईँले गर्नुपर्ने भनेको सोसल सेक्युरिटी नम्बर निकाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले फिजिकल गएर चाहिँ फाइनेन्स मिनिस्ट्री कार्यालयमा गएर चाहिँ तपाईँहरूले त्यो सेक्युरिटी सोसल नम्बर लिन सक्नुहुन्छ। त्यसको एड्रेस चाहिँ यहाँनिर कान्सेरामा पनि छ होइन, अनि अरू बार्सिलोनाको अरू धेरै ठाउँमा पनि छ त्यो चाहिँ। र अरू जहाँ बस्नुहुन्छ तपाईँहरूको त्यहाँनिर गएर सर्च गरेर हेर्न सक्नुहुन्छ होइन। त्यहाँ जानु आज भर्खर मेरो चाहिँ सेक्युरिटी सोसल मैले चाहिँ गरेर आएँ होइन। के के गर्नुपर्छ भन्दा चाहिँ त्यहाँ जाने, त्यहाँ गएर अब तपाईँसँग सिता छ, सिता लिएर जानुभएको छ भने सिता देखाउँदा हुन्छ। यदि धेरै ठाउँमा चाहिँ सिता पर्दैन, अनि सिता पर्दैन, गएर तपाईँले त्यहाँ गएर लाइन बस्ने या टोकन लिने, त्यहाँ त्यो टोकन बाँडे हुन्छ, टोकन लिने। अनि त्यसपछि भित्र गएर जाने, एउटा फर्म फिलअप गर्नुपर्छ होइन। मेरो चाहिँ त्यो भित्र अफिसिनामा बस्ने लेडिजले नै फर्म फिलअप गरिदिएको थियो, त्यही भएर मसँग त्यस्तो फर्म छैन। न त तपाईँहरूलाई इक्जाम्पलको लागि चाहिँ म तपाईँहरूलाई यस्तो फर्म भर्नुपर्छ भनेर भिडियोमा राखिदिन्थेँ, त्यो चाहिँ छैन होइन। अनि तपाईँले आफ्नो इमेल दिनुपर्छ, अनि त्यसपछि तपाईँको फोन नम्बर, अनि त्यसपछि चाहिँ तपाईँले सबै कुरा गरिसकेपछि चाहिँ मसँग एउटा यहाँ डकुमेन्ट छ, म त्यो तपाईँहरूलाई देखाइदिन्छु होइन। यो इन्पोर्टास भन्ने छ, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ सेक्युरिदाद सोसलको वेबसाइट हो। त्यहाँनिर गएर अनि यस्तो 3 स्टेप हुन्छ। फर्स्टमा भिआइएसएमएच भन्ने छ, यहाँ जुन जब तपाईँ जानुहुन्छ त्यहाँ सबै कुरा भनिदिन्छ तपाईँलाई।
अनि भिआइएसएमएस युज गर्ने, त्यसपछि नाम, डेट अफ बर्थ हाल्ने, अनि त्यसपछि एक्सेस गर्ने। अनि त्यहाँनिर चाहिँ तपाईँको अनलाइन हेर्दाखेरि सेक्युरिटी सोसल नम्बर चाहिँ तपाईँको आउँछ र त्यसपछि त्यहाँनिर लिने। अनि त्यसपछि चाहिँ तपाईँले alta चलाउन सक्नुहुन्छ या कन्ट्र्याक्ट त्यो गर्न सक्नुहुन्छ, होइन। अब यो कुरा धेरैलाई थाहा होला, अनि थाहा छ भने त राम्रो, धेरै राम्रो। यदि थाहा छैन भने चाहिँ सानो इन्फर्मेसन दिउँ भनेर चाहिँ मैले यो भिडियो बनाएको। यत्रो बेरसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै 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 धन्यवाद। Stay tuned, stay safe, bye bye guys, love you all.